बिहिबार 10 साउनको मन्त्री परिषद बैठकले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय फुटायो। फुटेपछि यो मन्त्रालय कृषि तथा पशुपन्छी र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय गरी दुई मन्त्रालय बने। विभाजन गरिएपछि बनेको कृषि तथा पशुपन्छी मन्त्रालयमा चक्रपाणी खनाल नै यथावत छन् भने नयाँ भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय भने खाली छ। त्यसो भए नयाँ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले कसलाई देलान्? स्रोतका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्याल नयाँ बनेको मन्त्रालयको सबैभन्दा शक्तिशाली दावेदार बनेकी छिन्। खासमा प्रधानमन्त्री ओलीले अर्याललाई मन्त्री बनाउनका लागि मन्त्रालय विभाजन गरेका हुन्। 3 चैत्र 2074 मन्त्रीमण्डल विस्तार हुँदा अर्याललाई सो मन्त्रालयको राज्यमन्त्री बनाइए पनि फुल मन्त्री भने दिइएको थिएन। सहरी विकासका अलावा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि ओली आफैले राखेका थिए। यी दुई मन्त्रालय आफूले राख्नुको कारण सङ्घीय समाजवादी फोरमलाई सरकारमा ल्याउनु थियो। फोरम अहिले अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा स्वास्थ्य तथा जनसङ्ख्या र सहरी विकास मन्त्रालय लिएर सरकारमा सामेल भइसकेको छ। यादवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्हालिरहेका छन् भने इस्तियाक राईले सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। थप एक राज्यमन्त्री फोरमले पाउने आन्तरिक सहमति नेकपा र फोरमबीच छ। राज्यमन्त्री थप्ने वातावरण मिलाउन उपप्रधानमन्त्री समेत रहेका यादवले प्रधानमन्त्री ओलीलाई ताकेता गरिरहेका छन्। आन्तरिक सहमति अनुसार फोरमलाई एक राज्यमन्त्री दिने योजनामा ओली छन्। फोरमका कुनै सांसदलाई छिट्टै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीको जिम्मेवारी दिइँदैछ। तर यादवले नेतृत्व गरेको सो मन्त्रालयमा नेकपाकी नेत्री समेत रहेकी अर्याल राज्यमन्त्रीको रूपमा यथावत छिन्। अर्कै पार्टीका अध्यक्षले सम्हालेको मन्त्रालयमा राज्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु पर्दा अर्यालले पनि अप्ठ्यारो महसुस गरिरहेकी छिन्। त्यसैले फोरमसँगको आन्तरिक सहमति र अर्यालको व्यवस्थापनका लागि पनि ओली छिट्टै मन्त्रीमण्डल विस्तार गर्ने योजनामा छन्। अबको विस्तारमा शेरबहादुर तामाङले राजीनामा दिएपछि खाली रहेको न्याय, कानुन तथा संसदीय व्यवस्था मन्त्रालय पनि नयाँ मन्त्री पाउनेछ। तर ओलीले कसलाई यो मन्त्रालयको जिम्मेवारी दिन्छन् भन्ने टुङ्गो चाहिँ लागेको छैन। तर फुटेपछि बनेको भूमि व्यवस्था तथा गरिब निवारण मन्त्रालयको जिम्मेवारी अर्यालले पाउने पक्का रहेको नेकपाका एक शीर्ष नेताले बताए। उनका भनाइमा अर्याललाई नयाँ मन्त्रालयको जिम्मेवारी दिनुको दुई कारण छन्। एक, नेकपाको केन्द्रीय सदस्य भए पनि मन्त्रीमण्डलमा चाहिँ उनी जुनियर भूमिकामा छिन्। एउटै मन्त्रीमण्डलमा उनीभन्दा जुनियरहरू फुल मन्त्री छन्, अर्याल चाहिँ राज्यमन्त्रीको भूमिकामा छन्। त्यसैले अर्यालप्रति न्याय गर्न पनि ओलीले नयाँ मन्त्रालय गठन गरेका हुन्। दुई, अर्यालले गत निर्वाचनमा नेपाली काङ्ग्रेसका शीर्ष नेतालाई पराजित गरेका हुन्। काङ्ग्रेसको उपसभापति र बहालवाला उप प्रधानमन्त्री गोपालमान श्रेष्ठलाई स्याङ्जाबाट हराउनु सजिलो कुरा थिएन। नेकपाका ती शीर्ष नेताले भने त्यसैले पनि अर्याललाई फुल मन्त्री बनाउनु जरुरी छ र त्यसैका लागि नयाँ मन्त्रालय बनाइएको हो।